योग गर्छौँ। 9वटा योग हामी के गर्छौँ? सबभन्दा पहिला हामी अब बन्द गरौँ हजुर, बन्द, ताली बन्द गरौँ एकचोटि, ल ताली बन्द गरौँ एकचोटि, आँखा बन्द गरेर बसौँ एकछिन, ल हात तल झारौँ ल त, हो सरक्क, अब सरक्क ल है त, सरक्क याद गरौँ त। अब हाम्रो यो थोरै बेर हामीले त्यस्तो धेरै सदा जस्तो धेरै अब शक्ति सञ्चालन गरेनौँ, थोरै मात्रै शरीरलाई फकाएको मात्रै छौँ। अब हामी पर्याप्त रूपमा हामी 9वटा योग गरेर हामी पुराका पुरा हामीलाई पुरा आनन्दित बनाउनेछौँ। र सबभन्दा पहिला हामी के गर्नेछौँ? ताडासन गर्छौँ है, त्यसपछि यो धनुरासन गर्छौँ। म यो अहिले भरे भन्ने बेलामा हजुर सुनिताज्यू म उठेरै गरौँ न, उठे उठौँ, म त खालि यो भन्नको लागि मात्रै हजुरको बिचमा आएको हो। र अब हामी के गर्नेछौँ भन्दाखेरि त म यसको चाहिँ एउटा थोरै एउटा चाहिँ सङ्गीत लगाउँछु है, ब्याकग्राउन्ड म्युजिक। अनि त्यसपछि थोरै यसलाई चाहिँ म्युजिक लगाएर अनि म हजुरको सँग आउँछु है, सबैजना उठौँ। अब त्यसपछि अब हामी आसन, हामी के अरे 9वटा आसन गर्नेछौँ। 9वटा आसनमा हाम्रो सबभन्दा पहिला हामी ताडासन गर्नेछौँ। ताडासन गर्दाखेरि यसको बारेमा हामीले सधैँ सधैँ भन्ने गरेछौँ। सबैजना उठौँ है हजुर, सबैजना उठौँ, उठौँ हजुर, उठौँ, सबैजना उठौँ त, सबैजना उठौँ, सबैजना उठौँ ल, सबैजना उठौँ। एकछिन म रेडी गर्दैछु ल। ल है त, सबभन्दा पहिला हामी ताडासन गर्छौँ। पुरै हेर्नु त, आफूलाई सजिलो गरेर उभ्याउँ ल, सबैजनाले सजिलो गरेर उभ्याउँ ल, सजिलो गरेर उभ्याउनु हो यसरी ल त। अब अनि हामी के गर्छौँ? श्वास लिँदै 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 माथि जान्छौँ, श्वास लिँदै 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 माथि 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 यसरी जान्छौँ ल, यसरी जाउँ त जाउँ, यसरी जाउँ। अनि यसरी माथि आकाशतिर हेर्छौँ र यो हातले आकाशलाई ठेल्छौँ र तल है, तल हाम्रो गोडा चाहिँ हेर्नु त, अब यो तल कुर्कुच्चा उठाउँछौँ, यो कुर्कुच्चा उठाउँछौँ, कुर्कुच्चा उठाउँछौँ र पुरै पन्जाले मात्रै टेक्छौँ यसरी ल। अनि आकाशतिर हेरेका छौँ, आकाशलाई पुरै ठेलेका छौँ ल। श्वास, यो श्वास लिएको छौँ हामीले, श्वास लिँदै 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 लिएको छौँ र अब रोक्छौँ। श्वास रोकेको यसलाई अन्तर्कुम्भक भन्छ ल, यो अन्तर्कुम्भक हामीले गऱ्यौँ। यो एकछिन कति बेर रोक्न सकिन्छ रोक्ने, अनि अब बिस्तारै फेरि सहज रूपमा आउने। यो ताडासन गर्नाले खास गरिकन यो किशोर अवस्थाका अथवा बच्चा र युवाहरूको चाहिँ उनीहरूको चाहिँ यो उचाइ बढाउनको निम्ति अत्यन्तै यो उपयोगी आसन हो। बच्चाहरूलाई यो गराउन सक्यो भनेदेखि उनीहरूको निम्ति एकदमै यो लोकप्रिय छ। उनीहरूलाई माउन्टेन पोज भनेर उनीहरूलाई चाहिँ गराउन सकिन्छ है। र यसलाई के छ, हजुरहरूलाई सजिलै भएको छ नि है, यसलाई आफ्नो आफ्नो हिसाबले ल त फेरि एकचोटि श्वास लिउँ, श्वास लिँदै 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 माथि जाने, श्वास लिँदै लिँदै यसो हत्केला माथितिर फर्काउने, आकाश ठेल्ने, माथि हेर्ने, अनि पाउलाई यसरी यो पन्जाले मात्रै टेक्ने है, पन्जाले मात्रै टेक्ने, कुर्कुच्चा उठाउने छ त। श्वास रोक्ने, 1 2 3 4 5 6 7 8 9 10, ठिक छ ल। फेरि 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 श्वास लिउँ, श्वास लिँदै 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 जाने र माथि रोक्ने है, अन्तर्कुम्भक र श्वास रोक्ने, पुरा तल पन्जाले मात्रै टेक्ने है, मासतिरै आकाशतिर फर्किने, हातलाई पनि आकाशतिर पुरै आकाशमा ठेल्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हेर्दै गर्दै हुनुहुन्छ नि होइन हजुर? म अलिक पर टाढो छु होइन, हजुरलाई म देख्दिनँ है। गरौँ ल, गरौँ। यसको चाहिँ पुरै यो अत्यन्तै उपयोगी चाहिँ छ। अब एकपल्ट गरौँ ल अन्तिम। र फेरि ल श्वास लिउँ त, श्वास लिँदै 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 माथि जाउँ, माथि जाउँ, माथि जाउँ, हत्केलाले पुरै आकाशमा ठेलौँ र कुर्कुच्चा उठाएर पन्जाले मात्रै टेकौँ ल।
श्वास रोकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, कस्तो भयो नि त? मेरुदण्ड अलिकति, मेरुदण्डमा कस्तो प्रभाव पर्यो त्यो याद गर्ने है। मेरुदण्डमा कस्तो पर्यो मलाई देख्दै हुनुहुन्छ है। अब यो पछि हामी गर्छौँ धनुरासन। अरू विधिमा चाहिँ हामी धनुरासन गर्दाखेरि तल भुइँमा लडेर गर्थ्यौँ, यो चाहिँ त्यस्तो होइन। यो चाहिँ यसरी गर्ने, पहिला दाहिने गोडा अगाडि लैजाउँ त्यसरी लग्यौँ, अनि हातलाई यसरी सिधा, यो पछाडिको गोडा चाहिँ सिधा उभिने, यसको हाम्रो चाहिँ शरीरको भार यसले लिन्छ है, यो देब्रे गोडाले, अनि यसलाई यसरी लिने हो। अब यसो जोडियो, जोडियो देख्नुहुन्छ नि होइन, जोडियो। अब यसलाई चाहिँ अब पुरा श्वास लिने, यो पनि यो अन्तर्कुम्भको यो पनि पुरा पुरा श्वास लिने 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 लिने, यसरी यो धनुको तातो अब हामीले तान्यौँ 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 तान्यौँ, हेर्नु त। अब श्वास रोकेको छौँ, कति बेर रोक्न सकिन्छ, रोक्ने रोक्ने रोक्ने, अनि छोड्दाखेरि पुरा एकैचोटि छोड्ने। यो काँड अब हामीले हान्यौँ है। अब यसरी नै फेरि देब्रे गोडालाई अगाडि लैजाउँ त। अब देब्रे यो अब दाहिने गोडा सिधा छ, अब यसरी अब पुरा श्वास लिने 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 लिने, श्वास पुरा लिने, पुरा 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 लिने, पुरा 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 छाती तन्कियोस्, पुरा श्वासले भरिएको छ छाती, अझै त्यो तन्कियोस् र एकछिन रोक्ने रहने, छोड्ने। आहा हेर्नु त कस्तो भयो, पुरै रोजन छातीमा पनि त्यसको प्रभाव परेको है, याद गर्ने। अब फेरि दाहिनेपट्टि, दाहिने गोडा अगाडि, दुईटै हातलाई ल, अब श्वास लिने, पुरा श्वास लिने, पुरा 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 एकदम सचेत होसपूर्वक श्वास लिने, एकदम प्रेमपूर्वक श्वास लिने लिने लिने, पुरा भर्ने भर्ने, अझै अझै पुरा भर्ने, एकछिन रोक्ने। अब अन्तर्कुम्भ। र यो श्वास रोक्ने मात्रै होइन, श्वास रोक्दाखेरि त्यहाँ के हुन्छ, त्यहाँ कतिको आनन्दको अनुभूति हुन्छ, त्यो आनन्दको अनुभूति पनि आफैले गरौँ हजुर, आफैले त्यो अनुभूति पनि याद गरौँ। अब देब्रे ल है त, फेरि त्यसरी नै ल त पुरा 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 श्वास लिने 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 लिने, पुरा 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 श्वास भर्ने, एकछिन रोक्ने, अब छोड्ने। आहा ल धनुरासन गरियो है। अब यसपछि हामी ताडासन नै गर्छौँ, तर त्यो चाहिँ छड्के, यता दाहिनेपट्टि र देब्रेपट्टि। पहिला हातलाई यसरी गरौँ, यसरी है, हातलाई कैँची पारौँ त, पारौँ होइन। श्वास त सामान्य भइसकेको छ नि होइन, श्वास बढेको बेला हामी गर्दैनौँ, श्वासले नहतारिकन के हतार गर्नु छैन। यसलाई अब हामी यसरी श्वास लिँदै लिँदै, श्वास लिँदै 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 लिँदै, अब यो चाहिँ कुर्कुच्चा उठाउनु पर्दैन है, यो चाहिँ बरु गोडालाई अलिकति थोरै यसरी कुम्बर अबार राख्ने र माथि अब श्वास लिँदै लिँदै माथि जाने, माथि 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 जाने, र अब श्वास छोड्दै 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 दाहिनेतिर, यो चाहिँ बहिर्कुम्भक, श्वास छोडेर रोक्ने है, हेर्दै अगाडि नझुक्ने, पछाडि पनि नजाने, सिधा दाहिनेतिर मात्रै यसरी मोड्ने, दाहिनेतिर कम्मरबाट यसरी झुक्ने। 1 2 3 4 5 6 7 8 9 10, श्वास लिँदै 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 माथि। आहा आहा, हेर्नु त एकदम आनन्द भावको चाहिँ साथ। अब फेरि हातलाई कैँची बनाउँ त, फेरि अब श्वास लिँदै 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 माथि जाने है। अब अनि श्वास छोड्दै छोड्दै देब्रेतिर, देब्रेतिर पुरा हात तनक्क तन्किएको छ है त। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास लिँदै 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 माथि जाने, एकछिन विश्राम। आहा आहा आहा, अब फेरि श्वास लिँदै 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 माथि जाने, माथि जाने, माथि जाने हो। अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर मोडिने है त। आहा अब श्वास लिँदै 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 माथि आउने। याद गरौँ है, यो गर्ने मात्रै होइन, यसको अनुभूति आफैले अनुभूति गर्ने हो, आफैले फिल गर्ने हो। कस्तो भयो, आनन्द बढ्दैछ कि छैन? अब फेरि श्वास लिँदै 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 माथि जाउँ, माथि माथि जाने, माथि जाने। अब त्यसपछि श्वास छोड्दै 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 देब्रेतिर मोडिने। र यो तिर्यक ताडासन हामीले दाहिनेतिर दुई खेप गऱ्यौँ, देब्रे दुई खेप गरेर चार खेप भयो होइन, चार पटक भयो। बिस्तारै श्वास लिँदै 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 माथि आउँ। आहा आहा, एकदम हलुङ्गो अनुभूति गर्ने, एकदम हलुङ्गो अनुभूति गर्ने। अब हामी यो कम्मरलाई घुमाउने आसन गर्छौँ, तर कसरी भन्दाखेरि पहिला हातलाई हामी श्वास लिँदै लिँदै यसो गर्छौँ, श्वास लिँदै लिँदै हात फैलाउँ त हो, अनि श्वास छोड्दै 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 हेर्नुहोस् है, यो गोडा चल्दैन नि, गोडा जस्ताको तस्तै कम्मर मात्रै घुम्यो है, घुम्यो है, घुम्यो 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 घुम्यो, पुरा घुम्ने, पुरा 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 घुम्ने, गोडा नहल्लियोस्, जिउ पनि नहल्लियोस्, पुरा कम्मर बटार्ने हो नि त। ल 1 2 3 4 5 6 7 8 9 10, श्वास लिँदै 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 अगाडि आउने। आहा, अहिले हामीले के गर्यौँ भने त कटी भनेको कम्मर, कम्मरलाई चक्कर जस्तै घुमायौँ, दाहिनेपट्टि घुमायौँ। अब फेरि त्यसरी श्वास लिउँ, पुरा श्वास लिउँ त, श्वास लिने अनि यो छोड्दै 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 गरेर रोकेर, यो चाहिँ हाम्रो बहिर्कुम्भक हुन्छ है, छोड्दै रोक्ने रोक्ने र घुम्ने, पुरा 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 घुम्ने र रोक्ने। 1 2 3 4 5 6 7 8 9 10, श्वास लिँदै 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 सिधा। आहा, कम्मर कतिको मर्क्यो है, याद गरौँ ल, कम्मरलाई, कम्मरको हो यो हामीले गरिरहेको। यो कम्मर सँगसँगै यो पेटको पुरै यहाँभित्रको अङ्गहरूलाई समेत पनि यसले पुरै एकदम सक्रिय बनाइरहेछ। आहा, अब फेरि त श्वास लिउँ, श्वास लिँदै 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 दुई हात त्यसरी फैलाउने। अब दाहिनेतिर श्वास छोड्दै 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 हेर्नु है, यता मोडिएपछि यो हात यहाँ कुमसम पुग्दो रहेछ, हेर्नु मोड्यो, पुरा मोड्यो मोड्यो, पुरै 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 पुरै। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास लिँदै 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 अगाडि आउने। ल अब एकपटक गरौँ ल, देब्रेपट्टि बिस्तारै। अब एकछिन श्वास सामान्य हुन दिउँ। अब ल, अब फेरि श्वास लिँदै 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 हातलाई फैलाउँ अनि श्वास छोड्दै छोड्दै, श्वास छोडेर रोक्ने हुँदा यो बहिर्कुम्भक है। ल अब छोड्दै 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 देब्रेतिर घुमौँ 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 घुमौँ, पुरै घुम्ने, ल पुरा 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 घुम्ने। 1 2 3 4 5 6 7 8 9 10, श्वास लिँदै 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 अगाडि आउने। आहा आहा आहा, कस्तो हुँदैछ, कस्तो हुँदैछ, याद गर्ने है, याद गर्ने, आफूले गरेको क्रियाको आफूले याद गर्ने, आफूले गरेको क्रियाको आफूले याद गर्ने है त। आफूले गरेको क्रियाको सबैजनाले गर्दै त हुनुहुन्छ होला नि होइन? म हेर्छु ल एकचोटि, ल त सबै ठिक छ ल। आहा आहा आहा, कस्तो राम्रो, कस्तो राम्रो हेर्नु त। आज हामी 34 जना भइसकेका छौँ अहिलेसम्म, हेर्नु त। अब हामी गर्दैछौँ है अर्को विधि, अब अर्को विधि हामी गर्दैछौँ, अर्को विधि गर्दैछौँ। अब हामी एकछिन म यहाँ मिलाउँदैछु ल। अच्छा, अब योभन्दा अर्को आसन छ हाम्रो समकोण आसन। समकोण भनेको यस्तो हाम्रो शरीरलाई भाँचेर 90 डिग्रीमा यसरी सिधा पार्छौँ। त्यो भाँच्ने ठाउँ चाहिँ यो कम्मरभन्दा मुनिको भाग। पहिला श्वास लिँदा यो पनि बहिर्कुम्भक नै हो है। पहिला श्वास लिँदै लिँदा माथि हात लाने, श्वास लिँदै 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 माथि हात सिधा, दुवैतिर कान छुने, यो छुयो, देखियो यो। अब त्यसपछि हामी के गर्छौँ, श्वास छोड्दै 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 कम्मरभन्दा मुनिको भागमा भाँच्छौँ ल, यसरी सिधा। अनि यसरी सिधा आइसकेपछि हातलाई यसरी तल पार्छौँ र शिरलाई अलिकति अगाडि यसरी हेर्छौँ ल त। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 माथि सहज अवस्थामा आउँ। ल अब यो पनि हामीले बहिर्कुम्भकै अभ्यास गरिरहेको छौँ। र फेरि श्वास लिउँ, श्वास लिउँ लिउँ, श्वास लिँदै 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 माथि जाने माथि जाने माथि जाने, हातलाई सजिलो गरेर दुईटै कान छुनुपर्छ है यसले। अनि त्यसपछि श्वास छोड्दै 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 समकोण बनाउने, हातलाई अलिकति तल लाने, शिरलाई यसरी उठाउने ल है त। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 माथि आउने। आहा, समकोण आसन। यसले हेर्नु त हाम्रो यो पुरै मेरुदण्डको तल्लो भागलाई पुरै यसले प्रभाव पारेको छ, त्यो याद गर्ने है। अब फेरि श्वास लिउँ, श्वास लिँदै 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 माथि जाने, बच्चाले खेले जस्तै हो नि त। अब श्वास छोड्दै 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 भाँच्ने, मेरुदण्डलाई नभाँच्ने है, खालि मेरुदण्डको तल पुच्छर मात्रै भाँच्ने फेरि। अनि हातलाई त अब अगाडि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 माथि जाने। आह आह। अब फेरि एकपटक ल त, फेरि श्वास लिँदै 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 माथि जाउँ, माथि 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 माथि। आह, अब श्वास छोड्दै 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 पुरै समकोण बनाउने है। अहिलेको अझै सजिलो हुन्छ अब त, पुरा मेरुदण्ड होइन, मेरुदण्ड पुच्छरमा भाँच्ने यसरी ल। अनि अगाडि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। आह, मेरुदण्डको समस्या हुने मित्रहरूले चाहिँ यसलाई जतन साथ गर्ने होला, त्यति हतार नगर्ने है त। यसलाई आफ्नो शरीरलाई एकदम माया गरेर प्रेम गरेर। अब योभन्दा पछि है, अब त सजिलो सजिलो छ। अब योभन्दा पछि हामी के गर्छौँ, हाम्रो शरीरलाई चाहिँ हामी डोली जस्तो घुमाउँछौँ। यो हेर्नु है, अब यो कम्मरको यो हाम्रो चाहिँ भयो। त्यसपछि अब हामी यो कम्मरकै भाग हो, अब हामी यो चाहिँ डोली जस्तो यसरी घुमाउँछौँ ल। त्यसको निम्ति तल हाम्रो हेर्नु त यो कुम बराबरमा हामी टेकेका छौँ नि होइन त। अब यसलाई हातलाई कैँची पार्ने, कैँची पार्दा यो पनि बहिर्कुम्भक नै हो है। अब पहिला श्वास लिने, श्वास लिने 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 लिने, पुरा श्वास लिएर यो हातलाई यसरी पछाडि राख्ने ल, यो त्यसरी। त्यसपछि अनि अब हामी श्वास लिएको छौँ नि होइन, अनि श्वास छोड्दै जाने, श्वास एकचोटि भट्टन्द छोड्ने ल, श्वास पुर्दै छोड्दै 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 पहिला दाहिने घुँडा ढोग्न खोज्ने है। श्वास छोडेकै छौँ, अनि श्वास छोडेकै बेलामा अब देब्रे घुँडालाई पनि ढोग्न खोज्ने। अनि अब श्वास लिने बेलामा हामी बिस्तारै देब्रेपट्टिबाट हामी यसरी घुमी घुमी यसरी पुरै मेरुदण्डलाई घुमाउने हो। ल फेरि अब सजिलो छ नि त होइन। त्यो त फेरि श्वास पुरा लिउँ त, पुरा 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 श्वास लिउँ र अनि यो हातलाई पछाडि लगाउँ। अब श्वास छोड्ने, श्वास छोड्दै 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 दाहिने घुँडालाई ढोग्न खोज्ने। अनि श्वास छोडेकै बेलामा श्वास छोडेकै छौँ, देब्रे घुँडालाई ढोग्न खोजेर मात्रै श्वास लिँदै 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 माथि आउने। ल अघि अब यही क्रिया हामी देब्रेपट्टिबाट पनि गर्छौँ ल। अब फेरि श्वास लिउँ त, पुरा श्वास लिउँ, श्वास लिँदै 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 अगाडि पछाडि कैँची पार्ने, त्यसपछि श्वास छोड्ने, श्वास छोड्दै अब देब्रे घुँडातिर, अब देब्रे घुँडातिर ढोग्न खोज्ने, पुरै श्वास छोड्ने, पुरै श्वास छोड्दै अब त्यसपछि दाहिनेतिरबाट घुमेर उठ्ने। डोली जस्तो बनाइदिने भइहाल्यो त हाम्रो शरीरलाई, हेर्नु त, शरीरलाई डोली जस्तै हामीले घुमायो, त्यसो यसलाई डोलासन भन्यौँ। ल अब फेरि एकपटक अन्तिम, फेरि कैँची बनाऊ, श्वास लिउँ, पुरा श्वास भरौँ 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 र पछाडि लैजाउँ। अब श्वास छोडौँ, श्वास छोड्दै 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 घुँडा सिधा छ है, देब्रे घुँडालाई ढोग्न खोजौँ घुँडालाई, त्यसपछि दाहिने घुँडालाई ढोग्न खोजौँ र बिस्तारै उठौँ ल त। ल डोलासन, हाम्रो चाहिँ शरीरलाई डोल जस्तै डोली जस्तै गरेर घुमायौँ। अब यो पछि हामी अर्को सजिलो छ, त्यो त हामीले गरिराखेकै आसन हो, तर अलिकति फरक छ। हामीले सूर्य नमस्कार आसनमा हामी पाद हस्तासन गर्छौँ नि, थाहा छ नि होइन? अब गोडालाई अलिकति सिधा अलिक नजिक ल्याएर टेक्ने। अब पहिला श्वास लिँदै लिँदै माथि जाने, श्वास लिँदै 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 माथि जाने, अनि छोड्दै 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 तल झुक्ने। सक्नेले गोडाले अब यो घुँडा ढोक्ने, नसक्नेले जति सकिन्छ त्यति गर्ने। र अनि यो हामी यसरी तल जमिन, अहिले यो चाहिँ हामी पिँडुला समाउँछौँ, यसरी यसरी पिँडुला समाएर अब यसरी 1 2 3 4 5 6 7 8 9 10। आहा ल पाद हस्तासन है त। अब फेरि श्वास लिउँ, श्वास लिँदै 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 माथि जाउँ। यो बहिर्कुम्भक है, हामी श्वास छोडेर रोकेका छौँ ल, त्यो याद गर्नु। अब श्वास छोड्दै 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 तल झुक्ने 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 झुक्ने, पिँडुलामा समाउने र अनि सकिन्छ भनेदेखि घोडालाई ढोग्न खोज्ने। 4 5 6 7 8 9 10। आहा आहा आहा। ल अब फेरि फेरि श्वास लिँदै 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 माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ। अब श्वास छोड्दै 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 तल जाउँ र पिँडुला समातेर बसौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा श्वास लिँदै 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 माथि आउने। अब फेरि अन्तिम एकपटक ल यो पाद हस्तासन। श्वास लिउँ त, श्वास लिँदै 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 माथि जाने, श्वास लिँदै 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 माथि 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 माथि, अनि श्वास छोड्दै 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 पिँडुला समाउने अनि श्वास रोक्ने। ल त 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 माथि आउने। आहा आहा कस्तो भइरहेछ अनुभूति याद गर्ने। अब जीवन विज्ञानको नियम के छ भने अगाडि झुकेपछि पछाडि पनि झुक्ने, दाहिने झुकेपछि देब्रे पनि झुक्ने, अनि मात्र सन्तुलित हुन्छ नि त होइन। अब त्यसको निम्ति अब हामी के गर्छौँ, कट्टी अघि हामीले के गर्यौँ, माथि यसरी माथि त्यो कम्मरकै गऱ्यौँ नि होइन, यसो गरेर चाहिँ हामी त्यो कटी चक्र गऱ्यौँ। अब अहिले चाहिँ कटीलाई चाहिँ बङ्ग्याउँछौँ पछाडि, तर पछाडि यसलाई के गर्छौँ, यहीँ बुढी औँठा यहाँ हेर्ने, यसरी यसरी गरेर यहाँ राख्ने। अनि अब श्वास लिँदै लिँदै यसरी श्वास लिँदै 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 पुरै कम्मरलाई बङ्ग्याउने, कम्मरलाई है, कम्मरलाई कम्मरलाई कति सकिन्छ सकिन्छ यसरी। अनि श्वास छोड्दै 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 रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा ल ल मैले हजुरहरूलाई हेर्नेपट्टि फर्किन, बिस्तारै अब श्वास लिउँ, सामान्य हुन्छ। अब फेरि पुरा श्वास भरौँ है, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ र अब श्वास छोड्दै छोड्दै पछाडि जाउँ, श्वास छोड्दै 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 पछाडि जाउँ र रोक्यौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा ठिक छ नि होइन? त कता कता पसिना आफै आउन खोज्दैछ एकदम चप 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 पुरा। ल फेरि फेरि श्वास लिउँ, पुरा श्वास लिउँ लिउँ लिउँ, पुरा श्वास लिउँ।
अनि हातलाई त्यही कम्मरमा त्यही राखौँ। अब श्वास छोडौँ, श्वास छोड्दै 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 पछाडि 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 जाने, श्वास रोक्ने। अब 1 2 3 4 5 6 7 8 9 10। है, अब यसलाई पनि अरू एक खेप त गर्नै पर्यो एकपटक त। ल फेरि अब फेरि श्वास लिउँ है, फेरि श्वास लिउँ। हेर्नु त, पछाडि झुक्दा छुट्टै आनन्द, अगाडि झुक्दा छुट्टै आनन्द। ल अब फेरि हात राखौँ। अब श्वास पुरा छोड्दै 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 पछाडि पुरै कम्मरलाई बङ्ग्याउने है त। 1 2 3 4 5 6 7 8 9 10। आह आह, आनन्द आउँदैछ कि छैन याद गर्ने है। कहीँ दुख्यो साह्रै त्यस्तो चाहिँ भयो भने जबरजस्ती चाहिँ नगर्ने, आफ्नो चाहिँ शरीरको अतिक्रमण चाहिँ बन्द गर्दै नगर्ने, जति सकिन्छ त्यति गर्ने। र सकिँदैन भनेर गर्दै नगर्ने पनि होइन, कस्तै नसकिने अप्ठ्यारो अप्ठ्यारो आसनहरू पनि बिस्तारै बिस्तारै गर्दै गइसकेपछि हाम्रो चाहिँ शरीर आफै बानी हुन्छ र त्यो सजिलैसँग हामी गर्न सकिहाल्छौँ है। अब यो पछि हामी गर्छौँ, अब हाम्रो एउटा मात्रै आसन बाँकी छ है। अब चाहिँ हामीले 8वटा आसन के के गरिसक्यो भन्नु त, हिसाब गर्नु एउटै। पहिला हामीले ताडासन गऱ्यौँ, धनुरासन गऱ्यौँ, तिर्यक ताडासन गऱ्यौँ, त्यसपछि हामीले चक्रासन गऱ्यौँ, कटी चक्रासन गऱ्यौँ नि, त्यसपछि समकोणासन गऱ्यौँ, त्यसपछि के गऱ्यौँ, डोलासन गऱ्यौँ, त्यसपछि डोलासन पछि हामीले के गऱ्यौँ भन्नु त, डोलासन पछि हामीले गऱ्यौँ तल पाद हस्तासन गऱ्यौँ होइन। त्यसपछि अनि हामीले अर्धचक्रासन गरेर अब अर्धवक्रासन सातौँमा गरिसकेपछि के अरे यो आठौँ भयो। अनि अब नौौँ भनेको चाहिँ अब यो साइडमा दाहिने र देब्रेपट्टि हामी कोण बनाउँछौँ। कसरी बनाउँछौँ भन्दाखेरि यसरी ल त, पहिला यो गोडालाई अगाडि राख्ने, हो सजिलो गरेर है, धेरै टाढो होइन कि सजिलो गरेर। अब हामी के गर्छौँ, श्वास लिँदै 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 दुईटै हातलाई पछाडि राख्छौँ यसरी, यसरी देख्नुभयो, श्वास लिँदै लिँदै पछाडि राख्ने। अनि अब श्वास लिएको छौँ नि होइन, छोड्दै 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 झुक्ने है, झुक्ने, श्वास छोड्दै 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 झुक्ने। कति झुक्ने भने अब यो छाती चाहिँ यो घोडामा अड्याउने यसरी अडियो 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 अडियो। अब त्यसपछि हात ल्याउने अगाडि, हात सिधा, हात सिधा, दृष्टि अब यो हातको चाहिँ यो माझी औँलामा यसरी श्वास छोड्ने र छोडेको छौँ है। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त यसको छुट्टै आनन्द। दाहिनेपट्टि गर्दाखेरि अब सिधा ल्याउने, पछाडि ल्याउने। अब यो पछि हामी के गर्छौँ, यो पछि अब फेरि त्यसरी नै देब्रेपट्टि, अघि दाहिने मात्रै गरेर भएन, यसो टक्कै ठिक्कै ठाउँमा है। अब श्वास लिँदै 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 पछाडि हात लाने, श्वास छोड्दै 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 झुक्ने झुक्ने झुक्ने, सजिलो छ, केही छैन नि त। अब सिधा ल अगाडि दृष्टि आउँदा 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलो गरेर आउने ल। अब गोडालाई पछाडि ल्याउने। अब फेरि एक एक पटक त गर्नै पर्यो। अब फेरि दाहिने गोडा अगाडि, अब श्वास लिँदै लिँदै, श्वास लिँदै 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 दुइटै हात पछाडि लाने, अनि श्वास छोड्दै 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 झुक्ने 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 झुक्ने, सजिलो गरेर। पुरा छाती यो घोडामा आएको छ है, हेर्नु यो घोडा तन्केको छ नि देब्रे घोडा। सट्ट अब ल 1 2 3 4 5 6 7 8 9 10। आह आह, सिधा हुने ल, आफूलाई सामान्य महसुस गर्ने। अब यो सबै विधिको यो अन्तिम, यो नौ योग हो, त्यसको अन्तिम पटक त देब्रे गोडा अगाडि सारौँ।
श्वास लिँदै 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 पछाडि हात है। अब श्वास छोड्दै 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 झुक्ने। ल पुरा झुकौँ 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 झुकौँ, अनि हात अगाडि। ल 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै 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 टक्क सिधा। ल एकछिन याद गरौँ त। अब ल गोडालाई ठिक्क यो काँध कुनकै बराबर तल राख्ने। एकछिन आँखा बन्द। आहा, एकछिन आँखा बन्द, एकछिन आँखा बन्द। आफ्नो याद गर्ने त। अब तल पाउदेखि माथि तालुसम्मको सबै अङ्ग अङ्गको याद गरौँ त, अङ्ग अङ्गको याद गरौँ त। कस्तो भयो हाम्रो चाहिँ जोर्नीहरू, कुन जोर्नी बाँकी रहेछ चल्नलाई हेर्नु त। तलदेखि पुरा गोडाको पन्जा कुर्कुच्चादेखि लिएर घुँडा कम्मर त झन् आज यति चाहिँ नि पुरै यति चाहिँ नि लचिलो भयो है। हुँदा हुँदा हेर्नु त हाम्रो चाहिँ पुरै अङ्ग अङ्ग चाहिँ सबै चल्यो। यसबाट हामीलाई के भयो त एकचोटि याद गर्ने त कति आनन्द बढ्यो कि बढेन? पुराको पुरा हेर्नु त हाम्रो चाहिँ शरीरभरि पुरै आनन्दै आनन्द फैलिएको चाहिँ छ। अब लामो र गहिरो श्वास लिउँ एकचोटि।